नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामीले जापानमा जानको लागि लाग्ने 14-15 लाख रुपियाँको ऋण चाहिँ जापान गइसकेपछि चाहिँ तिर्न सकिन्छ कि सकिँदैन भनेर केही विद्यार्थीहरूले गर्नुभएको क्वेसनको चाहिँ आज हामीले एउटा सानो उत्तर सहितको भिडियो लिएर आइसकेका छौँ। र वास्तवमा भन्नुपर्दाखेरि चाहिँ जापान जानको लागि विद्यार्थीलाई अहिलेको अवस्थामा चाहिँ धेरै नै पैसा लाग्छ। पहिलाको अवस्थामा भने 10 लाखदेखि 12-13 लाख भित्रमा चाहिँ विद्यार्थीहरू जापान पुग्नुहुन्थ्यो भने अहिलेको अवस्थामा चाहिँ 15 लाख रुपियाँ भनेको चाहिँ नर्मल्ली लाग्ने गर्दछ हरेक विद्यार्थीको लागि भने। अन्य विद्यार्थीहरू कोही अरू गाक्कोहरू अलि हाई क्लास गाक्कोहरूमा जानुहुन्छ भने त्यस्तो ठाउँमा चाहिँ विद्यार्थीहरूको खर्च अझै धेरै बढ्ने हुन्छ। त्यसैले कुनै कुनै विद्यार्थीहरूको चाहिँ कमसेकम पनि 18देखि 20 लाखसम्म पनि पुग्ने गर्दछ। र त्यत्रो ऋण खोजेर गइसकेपछि त्यो व्यक्तिले चाहिँ जापान गएर त्यो ऋण तिर्न सक्छ कि सक्दैन, यो चाहिँ एउटा ठुलो समस्या र ठुलो प्रश्न हुन्छ जो पनि नयाँ विद्यार्थी जापान जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ। र मेरो विचारमा हेर्नु पर्दाखेरि मैले जापान गएका विद्यार्थीहरू, जापान गएका साथीभाइहरूको कुरालाई देख्दाखेरि चाहिँ गएको ऋण तिर्न नसक्ने चाहिँ हुँदैन, तिर्न चाहिँ सकिन्छ। तर त्यो तिर्नको लागि चाहिँ जापानले रिकमेन्डेड गरेको, जापानको नियममा भएको एउटा काम मात्र गरेर चाहिँ पक्कै पनि तिर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जापानमा गएर यदि हजुरहरूले आफ्नो निन्द्रा मारेर, यदि हजुरहरूले आफ्नो भोक निन्द्राहरू सबै मारेर काम गर्नुहुन्छ भने, हजुरहरूले दुईवटा तिनवटा काम गर्न सक्नुहुन्छ भने त्यही त्यो छोटो समयमै यति 14-15 लाख रुपियाँ चाहिँ तिर्न सकिन्छ। किनकि हजुरको मासिक इन्कम भनेको यदि हजुरहरूले तिनवटासम्म काम गर्नुभयो भने 2 लाखभन्दा माथि जान सक्छ। त्यति मासिक इन्कम भयो भने चाहिँ हजुरहरूले चाहिँ पक्कै पनि आफ्नो खर्च निकालेर घर पठाइदिनु भयो भने तपाईँहरूको जानको लागि लागेको ऋण चाहिँ तिर्न सकिन्छ। र तिर्न भनेको तपाईँको 1 महिना 2 महिनामा सकिने कुरा होइन, किनकि तपाईँलाई कमसेकम 6, 7, 8 महिना चाहिँ लाग्छ। र त्यससँगै चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरूले अर्को वर्षको लागि पनि पैसा जम्मा गर्नुपर्छ, अर्को वर्षको लागि गएकोमा फी तिर्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो फीको लागि पनि हजुरहरूले पैसा चाहिँ त्यहाँ जम्मा गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ तपाईँले थोरै पैसा जम्मा पनि गर्नुपर्छ, थोरै ऋण पनि तिर्नुपर्छ। त्यो भएर चाहिँ काम चाहिँ हजुरहरूले धेरै नै गर्नुपर्छ उहाँ गएर। कामको साथसाथमा पनि तपाईँहरूले फेरि कलेज जानु पर्यो, कलेजमा एन्ट्री पनि भइरहनु पर्छ, किनकि सधैँ कलेज नजाने भने चाहिँ स्कुलले तपाईँहरूलाई चाहिँ नेपाल फर्काइदिन सक्छ, त्यो कुरा भयो। र अर्को कुरा चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो, निन्द्रा भोकहरू सबै कुरालाई पनि म्यानेज गर्नु पर्यो। र यदि हजुरहरूले जापानमा बसेर चाहिँ राम्रोसँग सबै कुरालाई म्यानेज गरेर पैसा कमाउनु सक्नुहुन्छ भने चाहिँ हजुरहरूले आरामले पनि त्यो 14-15 लाख रुपियाँ तिर्नलाई कुनै मुस्किलै हुँदैन र नसकिने भन्ने पनि हुँदैन। पहिलादेखि धेरै विद्यार्थीहरू जानुभएको छ र कसैले पनि नसकेको भनेर घर फर्किएको अवस्था चाहिँ छैन। थोरै धेरै टाइम लाग्न सक्छ, तर त्यो चाहिँ नसकिने भन्ने चाहिँ हुँदैन। र जापानमा पैसा कमाउन र यहाँदेखि गएको ऋण तिर्न चाहिँ सकिन्छ। ल, यो भिडियो चाहिँ यति नै गरेँ, योभन्दा धेरै जानकारी दिनु पनि पर्दैन होला पक्कै पनि। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै हजुरहरूले यस्तै कमेन्टमा प्रश्नहरू सोध्नुभयो भने चाहिँ मैले त्यो प्रश्नहरूको जवाफसहित लेखेर अथवा भिडियो मार्फत दिने प्रयास गर्ने नै छु। र आजको लागि भिडियो यति नै, धन्यवाद।